सम्पूर्णमा म पवन चापागाईको एकमुष्ट नमस्कार भन्न चाहे। देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मैले यो तपाईँ हामी सबैजना देश विदेश बसेर सबैले आफ्नो भाग्य भविष्य, आफ्नो जिन्दगीको भविष्य देखेर जसरी भए पनि हामीले आफ्नो देशको बारेमा सोचिरहेका छौँ। यही नै हामी नेपालीको सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लागेको छ। आज हाम्रो देशको यो बहिरो सरकार, हाम्रो देशको यो आँखा फुटेका विद्वानहरू अथवा हाम्रा देशका केही अलक्षिणी राक्षसहरूले गर्दाखेरि आज सम्पूर्ण नेपालीले दुःख पाएका छन्। एउटा चराले बिस्ट्याउँदा पिपल उम्रिने देश आज खरानी भएर दिन प्रतिदिन डुबेर गइरहेको छ। त्यो तपाईँ हामी सबैले देख्न पाइरहेका छौँ। यद्यपि मलाई पनि दुःख लाग्छ, म पनि एउटा नेपाली हुँ। कहिलेकाहीँ मेरा मनका कुराहरू सामाजिक सञ्जाल मार्फत भन्न चाहन्छु र केही समय अगाडि विगत अमेरिकामा एउटा ठुलो महामारी मेरो लागि मेरो जीवनमा हुने खानी धनी धनाढ्यहरूबाट अपहेलना सहनु पर्यो र त्यो अपहेलनाले गर्दाखेरि मैले केही दुःख व्यक्त गरेँ। त्यो पनि म जस्तै दुखी, गरिब, अनपढ, अशिक्षित नेपालीहरूलाई सम्झेर। तर त्यहाँभित्र पनि कतिपय मानिसहरूले मलाई खान नपाएर भोकभोकै बसेर मागी खानको लागि यो बोलेको भनेर भन्नुभएछ। यसको लागि तपाईँहरू सबैमा म क्षमा याचना लिन चाहन्छु, किनभने म सामान्य परिवारको बाल्यकालमा सडक छाप भएर जीवन बिताएको एउटा बालक हुँ। आज यो उमेर आइपुग्दा त्यो बाल्यकालमा सडक छाप भएर मेरो जीवन बिताउँदाखेरि देखेका दुःख र भोगेको भोगाइहरू र भोको पेटसँग बाल्यकालमा सङ्घर्ष गरेका आँखाहरू अहिले पनि मैले ती गरिबहरूमाथि मेरा आँखा लाग्दाखेरि कहिलेकाहीँ मलाई धेरै दुःख र धेरै कष्ट भए जस्तो महसुस मैले गर्ने गरेको छु। तैपनि मैले यसो गरिरहँदा, मैले यसो भनिरहँदा कतिपय नेपाल अधिराज्यभरि भएका मेरा प्यारा नेपाल आमाका छोराहरूले कठैबरा कति दुःख पाएको होला, अमेरिका जस्तो देशमा बसेर पनि दुःख पाएछ भनेर दुःखका वेदनाहरू म माथि पोख्नुभयो। तर यथार्थमा यो पवन चापागाई नाम गरेको मान्छे कहिल्यै कसैसँग बाँचुन्जेल डराउँदैन भन्ने हिसाबले हिँडेको मान्छे हो र डराउँदैन पनि। मेरा बाउबाजेले, पुर्खाले भन्नुभएको थियो, कहिल्यै काहीँ नबिराउनु र कहिल्यै कतै पनि नडराउनु, कहिल्यै गरिब हुनु आफ्नो भाग्य हो, दुःख पाउनु आफ्नो जिन्दगीको यथार्थ लेखान्त हो, तर कसैसँग झुकेर कसैसँग डराएर नहिँड्नु भन्नुहुन्थ्यो। त्यही भएर म कहिल्यै पनि कसैसँग डराएर कसैलाई पनि नहिँड्नु नेपाली गरिब दुखी म जस्तै युवाहरूलाई भन्न चाहन्छु। तर आज विश्व सामु कहिल्यै कहिल्यै घुँडा नटेक्ने अमेरिका जस्तो देश पनि कोरोना भाइरससँग घुँडा टेकेको देखेको छु। र हिजो मैले अमेरिकामा यस्तै तालले कोरोना बढ्दै गयो भने कुनै दिन मानिसहरू दुखी, गरिब, घरविहीन हुनेहरू, स्टुडेन्ट भिजामा हुनेहरू र दुःख गरेर आफ्नो भविष्यको रेखा कोर्नको लागि आएका भाइ बहिनीहरू र इलिगल रूपमा बसेका नेपालीहरू एक दिन भोकैले मर्छन् होला भन्ने कल्पना गरेर मैले मेरो देशका नेपाली तो पनि भाग्य नै भाग्य भएको देशमा जन्मेका भाग्यका दाताहरू आज अमेरिका जस्तो देशमा, त्यो पनि अमेरिकामै नेपालीबाटै ठगिनुपर्ने, नेपालीबाटै नेपाली पीडित हुनुपर्ने त्यस्ता खालका स्थिति आएपछि मैले आफूले भकानिएर मेरा मनका केही शब्दहरू भनेथेँ। भन्दाखेरि रोएर आफ्ना देशका जनतालाई सम्झिँदाखेरि पनि केही मानिसहरूले भाइरल हुनको लागि रोएछ यो भन्नुभयो। त्यसको लागि उहाँहरूले त्यो बुझिदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि भन्न चाहन्छु। किनभने मानिस जन्मिएपछि मृत्युसम्म आफूले गर्न नहुने के र आफूले गर्न हुने के भन्ने कुरा सबैलाई आफआफ्नोलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि कोही दुःख मान्ने, कोही सुख मान्ने, कोही रिसाउने, कोही कसैलाई आवेगमा आएर गाली गलोच गर्ने काम मबाट कहिल्यै पनि हुँदैन। र गाली गरिदिन्छ कि सामाजिक सञ्जालमा मनपरी बोल्छ कि भनेर उहाँहरूले मलाई रिस उठाउनु भएको होला, तर म त्यस्तो तरिकाले बोल्ने अथवा त्यस्तो खालको अनैतिक क्रियाकलाप गरेर हिँड्ने नेपाल आमाको सपुत छोरा होइन। र म बाँचुन्जेल, म नमरुन्जेल मेरो आफ्नो देश, मेरा आफ्ना देशका गरिब, अनपढ, अशिक्षित, दुखी, किसान, मजदुर, लाटा सोझाका छोराछोरीहरूलाई कहिल्यै पनि अपमान मेरो आत्माले गर्न सक्दैन। यदि कसैले अपमान गरेको देख्यो भने पनि मेरो आत्मा सहेर बस्न पनि सक्दैन, तर जे सक्छु त्यो म गरेरै छोड्छु। मेरो भनाइ मैले तपाईहरूलाई भन्दै जाँदा आज हाम्रो देशमा यो अहिले लकडाउन भइरहेकै बेलामा एउटा भारतका मानिसहरूले पुरानो खनेको रोडलाई ठुलो बनाउँदै गरेको देख्दाखेरि, ती रोड ठुलो हुँदाखेरि केही मान्छेहरू विरोधकै लागि विरोध भनेर सडकमा उफ्रिरहेको देख्दाखेरि मलाई लाग्छ, दुःख लाग्छ। किनभने यसरी दुःख लाग्नुको कारण एउटा नेपालीले नेपालीमाथि यस्ता अपशब्दहरू, यसरी नेपालीले नेपालीमाथि अथवा राष्ट्रिय गौरवका चिजहरूमाथि हामीले अपमान गर्नु र एउटा सामाजिक अभियन्ता भएर आफू भोकै बसेर दुःख गरेर अर्काको लागि रात दिन खटेर भोक भोकै ज्यानको प्रवाह नगरिकन लागेका सामाजिक अभियन्तालाई गाली गलोच गर्नु र तिनलाई पक्रेर लगेर थुन्नु, राष्ट्रियताको बारेमा तिनले बोल्दाखेरि तिनलाई कारवाही गर्नु, यस्तो अपराध, यस्तो पाप, यस्तो खालको चाहिँ नि दुःख लाग्दो कुरा गर्नु एकदमै एकदमै हामी नेपालीको लागि दुःख व्यक्त गर्ने बेला आएको छ। र म केही विद्वान, आदरणीय विद्वान दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, आज एउटा देशको लागि लडिराख्ने, मरे नि मर्छु भनेर लागिरहने, चाहे त्यो जो कोही होस्, नेपाल आमाका छोरा युवाहरूले आफू जस्तै युवा युवतीहरू विदेशमा गएर दुःख पाएका छन्, तिनी जस्तो गरेर मैले पनि विदेशमा गएर दुःख पाउन नपरोस्, तिनले दुःख पाए पनि अबका छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूले तिनको जस्तो पीडा र दुःख भोग्न नपरोस् भनेर एउटा आफ्नो देशका आफ्नै कर्मचारी, आफ्ना देशकै राजनीतिज्ञहरू, आफ्नो देशै बनाउनको लागि खटेका राष्ट्रसेवकहरूलाई राम्रै मुखले विनम्र अनुरोध गरेर भोकलाई खाना र तिर्खाएकोलाई पानी मागेर अरूसँग पिलाउनु पर्छ भनेर सामाजिक अभियन्ता भएर खटेका नेपालीलाई लगेर थुन्ने, कहिले जेल हाल्ने, कहिले चाहिँ विभिन्न खालको चाहिँ धम्की त्रास दिने, अनि केही नेपालका देशकै लागि भनेर खटेका होलान् तिनै युवाहरूलाई प्रयोग गरेर आज केही हुने खाने धनी धनाढ्यहरू जसले आफ्नो भविष्य बाहेक त्यो देशका जनताको भविष्य कहिल्यै पनि देख्न नचाहने तत्त्वहरूले आज देशलाई बन्धक बनाएर राखेको आजदेखि होइन, मेरा हजुरबाको पालादेखि त्यस्तै थियो मेरो देश, मेरा बाउको पालामा पनि झन् त्यस्तै भयो। अहिले 21औं शताब्दी भनेको यो विज्ञानको युगको समयमा पनि आज मेरो देश सबै कुरा हुँदा हुँदै पनि सबैभन्दा गरिब र सबैभन्दा तनाव भइसकेको छ। मात्रै नेपालीको मन मात्रै धनी भएर नेपाली भन्न पाइएको छ, नत्र भने गरिब जतिको मन धनी छ र धनी जतिको मन सबैभन्दा अपराधी, अलक्षिणी, पापी, कोढी सबै ठाउँमा, फेरि एक ठाउँ दुई ठाउँमा मात्रै हो र सबै ठाउँमा। त्यस्तो मेरो आँखाले देखेपछि म आज पनि त्यही कुरा भन्छु, भोलि पनि त्यही कुरा भन्छु, अपराधी भएर जीवन बिताओ, मर्न त तिमीहरू पनि मर्छौ धनी धनाढ्यहरू, गरिब पनि मर्छन् एक दिन, निश्चित हो, तिमीहरूलाई पनि काल त आउँछ, तर भोक भोकै गरिबले मर्दैन तिमीहरूको नाम राखिदिएका छन्, तिमीहरूलाई सत्तामा पुर्याएका छन्, तिमीहरूलाई सत्ताको मात लागेको छ, तिमीहरूले जाँड रक्सी दारू पानी गरिबको खुन पसिनाबाट तिरेको करबाट मजाले मस्ती गरेर खान पाएका छौ, खाइरहेका छौ। यो दादागिरी, यो खालको शासकपन, यो खालको रवैया नेपालका ठुलाबडा हुँ भन्नेहरू र देश सञ्चालन गर्ने ठेक्का लिएकाहरूको कुनै दिन त्यो देशबाट नेपाली जनताले एक दिन निश्चित भगाउँछन् कि भन्ने मलाई डर चाहिँ लागेको छ। त्यो दिन यो यही दिन भन्न नसकिएला, तर नेपाली जनतामा पक्कै पनि चेतनाका विकुलहरू, गरिबीपनले र यो कोरोनाको भोकमारीले पक्कै पनि नेपाली जनतालाई दिमागमा घुसाइदिएको कुरा म देख्न सक्दैछु सामाजिक सञ्जालमा। र म फेरि त्यही विद्वान साथीहरूलाई भन्न चाहन्छु, कोही कसैले एउटा जङ्गलमा बसेको मान्छेको नाम तोकेर जङ्गलमै बसेर आफ्नो स्वतन्त्रता लिएर हिँडेको एउटा राउटे परिवारलाई पनि अपमान गरेर त्यो राउटेको नाम लिएर राउटेका सन्तान भनेर दिन प्रतिदिन मालिकका सन्तान हौँ हामी, राउटेका सन्तानलाई हामी यो देशमा बस्ने अधिकार छैन भनेर केही विद्वान मित्रहरूले डुक्रेको मैले सामाजिक सञ्जालमा सुन्दाखेरि मलाई लाग्छ विद्वान मित्रहरू, तपाईहरू जस्तै विद्वानले गर्दा आज हाम्रो देश खरानी भएको छ। त्यहाँ गरिबले गरेका थिएनन्। त्यो देशमा पृथ्वीनारायण शाह जस्ता मनकारी मान्छे जन्मिएको, पुस्ता जन्मिएको देश हो। त्यो देशमा अन्य धेरै बलभद्र कुमार, जङ्गबहादुर राणा जस्ता महान मानिसहरू पनि क नपढे पनि त्यो देशमा जन्मिएको देश हो। तर आज ती क नपढेका पुर्खाले बनाएको देशलाई आज पढे लेखेका विद्वान हुँ भन्नेहरूले विद्वानको ठेक्का अगाडि शङ्कापद खालका डाक्टर लेखिएका विद्वानहरूद्वारा आज बनाइएको देश देख्दाखेरि धुलै धुलो, धुवाई धुवा, भोकमारी, अस्तव्यस्त, जता गयो त्यतै गनाउने, जता गयो त्यतै फोहोरै फोहोर छ। तर यो सबै कुरा यो कुनै अरू देशका मान्छेले आएर नेपालमा गरेका होइनन् र कुनै क नपढेका गरिब भारी बोक्ने किसान मजदुरले गर्दा त्यो हालत देशको भएको पटक्कै होइन। तर यो सब बिगार्ने त्यहाँका धनीमनी हुने खाने जन्मिने बित्तिकैमा कारको बेबी सिटमा जन्मेकाले झुटो राष्ट्रवादी भाषण गरेर नेपाली जनतालाई झुक्क्याएर, नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई लाटा सोझा बनाएर, नेपाली जनतालाई मक्ख पारेर, नेपाली जनतालाई जाँड रक्सी खुवाएर, नेपाली जनतालाई शिक्षा ज्ञान ध्यान दिनुपर्ने ठाउँमा नेपाली जनतालाई अझ अनपढ अशिक्षित गोबर ल्वाट बनाएर अनि त्यस पछाडि सधैँभरि त्यो देशमा राजनीतिक गरेर हुन्डी मार्फत आफ्नो देशको सम्पत्तिलाई विदेशमा आफ्ना मामापट्टिका, भान्जापट्टिका, आमापट्टिका, भाइपट्टिका, देवरपट्टिका, ससुरालीपट्टिका मान्छेलाई नाता लगाएर विभिन्न देशमा लगानी गरेर व्यापार बिजनेस भएर धनी धनाढ्य अरबौंपति भएका नेपाली देख्दा दुःख लागेर आउनु नेपालीलाई स्वाभाविक हो। किनभने आज त्यो देश त्यसै करानी बन्दै गएको छैन। आज मलाई लाग्छ म 2059 सालमा सशस्त्र प्रहरीमा जागिर खाएर सङ्खुवासभा जिल्लाको मादी रामबेनी ओखरबोटे भन्ने ठाउँमा 2059 60 साल होला, 59 सालमै हो यकिन, मैले त्यो बिर्सेँ, 59 साल माघ फागुनको बेलामा एउटा 11 वर्षको बच्चाले, एउटा 13 वर्षको बच्चाले त्यहाँका केही कामरेडहरू यही 10 वर्ष जनयुद्ध गर्छु भनेर लागेका, राष्ट्र परिवर्तन गर्नुपर्छ, सामन्तवादको अन्त्य गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भन्दै उफ्रिएर लागेका केही विद्वानहरूबाट सञ्चालित ती बालबच्चालाई त्यही लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा खनिएका हिजोका केपी ओली गृहमन्त्री भएर, किनै केपी ओली सरकार गृहमन्त्री हुँदाखेरि उनैले मानिसलाई मार्ने, आक्रमण गर्ने आदेश दिएर उनकै नेतृत्वबाट एउटा माओवादी नाम गरेका मान्छे ती बालबच्चालाई समातेर जिउँदै खाल्टो खनेर पुर्दाखेरि म त्यो सशस्त्र प्रहरीमा 1 महिना जेल बस्न परेको थियो त्यो बेला पनि, किनभने यो काम गर्नु गलत हो भनेर मैले बोल्दा मलाई स्पष्टीकरण सोधिएका थियो। किनभने 11 वर्षको बच्चा, 13 वर्षको बच्चालाई मार्नु, त्यो पनि जिउँदै खाल्टोमा पुर्नु, त्यो पनि सशस्त्र प्रहरीले, त्यो पनि नेपाल आर्मीले, त्यो पनि नेपालको प्रहरीले, त्यो पनि कसको लागि भन्दा देश शान्तिको लागि। कसलाई मार्दैछन्? तिनै बालबच्चा, तिनै गरिबलाई। अनि त्यो देखेपछि मलाई चित्त नबुझेर 2060-61 सालतिर मैले सशस्त्र प्रहरी 60 सालमा छोडेर त्यहाँबाट फेरि म 10 वर्ष जनयुद्ध गर्न कुदेका माओवादी कसरी हिँड्दा रहेछन्, के रहेछ यिनीहरूको वास्तविकता भनेर फेरि बुझ्नको लागि 60 सालमा म विप्लव सिर्जन स्मृति ब्रिगेड भएको एउटा टोलीमा त्यहाँभित्र छिरेर फेरि त्यहाँ पनि गएर हेर्दा त्यहाँ पनि बिना फाल्तुका स्कुलमा पढाइरहेका टिचरलाई, स्कुलमा पढाइरहेका विद्यार्थी, पढिरहेका विद्यार्थीलाई समातेर गोली हानेर मारेको मेरो आँखाले मेरै नेतृत्वको अगाडि देखेपछि 10 वर्ष जनयुद्धमा हत्या हिंसा बाहेक अरू केही होइन रहेछ भन्ने कुरो बुझेर गौतम बुद्ध जन्मेका देशका नेपाली, हामी त शान्ति चाहने नेपाली हौँ। विश्व सामु मार मर हुँदा पनि हामी नेपालीको आत्मामा त एउटै कुराको जय हुन्थ्यो मात्रै हामी शान्ति चाहन्छौँ भन्ने कुराको मात्रै हुन्थ्यो भन्ने मेरा पुर्खाले मलाई सुनाउँथे। त्यही इतिहास मैले पनि पढेको थिएँ, बुझेको थिएँ। तर हत्या हिंसा गर्नुपर्छ भन्ने त मैले खासै त्यति धेरै त सुनेको थिइनँ। हत्या हिंसामा म अहिले पनि विश्वास गर्दिनँ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो इतिहास, राजनीतिक इतिहासदेखि लिएर नेपालको विभिन्न कालखण्डमा विभिन्न खालका चाहिँ सामाजिक काम गर्दै आज यो अमेरिकाको विदेशी भूमिमा आएर गाडी जाममा फसे जसरी फसेर बस्न बाध्य भएको छु। किनभने दुई तिहाईको सरकार गठन भएपछि 10 वर्ष जनयुद्ध लडेर आएका वीर प्रचण्ड जस्ता महान व्यक्तित्वहरूले त्यो सरकारको नेतृत्व गरेपछि हामी जस्ता कमरेडहरू, हामी जस्ता मान्छेहरू त्यो देशमा आवश्यक पर्ने मैले नठानेरै म अहिले त्यही बेलाबाटै अमेरिका हिँडेको मान्छे हुँ र अहिले पनि म अमेरिकामै छु र अमेरिकाबाट मेरो देश फर्किने विचार गर्दैछु। तर यो कम्युनिस्ट, काङ्ग्रेस, राजावादी यिनीहरूको सरकार र सत्ता छौन्ज्याल त्यो देशमा बस्ने स्थिति छैन। तर अहिलेका समाजसेवी, अहिलेका युवाहरू, अहिलेका देश विदेश छरिएर बसेका सम्पूर्ण देशप्रेमी युवाहरू नेपाल निक्लेर एक दिन त्यो देशका अपराधी पापी बुढोगोहरूले गाइयो बटे जस्तो गरेर राज्य बटेर राखेर मिठो मसिनो खाएर चिल्लो कार र हेलिकप्टरमा उडेर नेपाली जनतालाई हामी त यो देशका राजा हुँ, बाघ हुँ भनेर स्याल हुइया फिजाइराखेकालाई सिंहदरबारबाट एक दिन नेपाली जनताले बाहिर गलत्याएर निकालौँ भनेर पहल गरे भने त्यो दिनबाट नेपाल सबै नेपाली फर्किन्छन् र म पनि नेपाल फर्किन्छु। त्यो देश नेपाल 3 देखि 5 वर्षसम्म सबै नेपाली युवाहरू एकजुट भएर यी काङ्ग्रेस, कम्युनिस्ट, राजावादी यी सबै टाकटुकै बुढापाका गोरुहरूलाई एकै ठाउँमा अपार्टमेन्ट बनाएर सम्मान गरेर राखेपछि अनि देश युवाले चलाएपछि अनि हाम्रो देश अमेरिका जस्तो, अमेरिका भन्दा पनि अझ राम्रो, पक्कै गाउँभरि हराभरा, गाउँभरिका जनता सबै शिक्षित, प्रत्येक पहाडमा रोड, प्रत्येक पहाडमा पुल, प्रत्येक पहाडमा चाहिने रेल सुरुङ मार्ग, नेपाल अधिराज्यभरि पक्कै मेरा देश नेपालका विद्वान पढे लेखेका, वास्तविक पढे लेखेका युवाहरू देशदेखि विदेशसम्म छरिएर बस्नुभएको छ। उहाँहरू नेपाल निक्लिने वातावरण, नेपालका अहिलेका समाजसेवीहरू जस्तै उदाहरणको लागि एकजना नेपाली जनताले माया गरेका पत्रकार रवि लामिछाने, नेपाली जनताले माया गरेका मानिस ज्ञानेन्द्र शाही, यस्तै खालका अरू पनि नेपाली जनताले माया गरेका धेरै युवाहरू जो मान्छे पूर्व कर्मचारी नभएको, पूर्व सभासद नभएको, पूर्व उयो नभएका जति एकजुट भएर लाग्नुभयो भने चाहिँ हाम्रो देश पक्कै विकास हुन्छ। तर पूर्व सभासद, पूर्व मन्त्री, पूर्व पुलिसका प्रमुखहरू र पूर्व आर्मीका प्रमुख चिफ्सहरू सापहरूलाई लिएर चाहिँ उनीहरूको सल्लाह मात्रै सुन्ने हो, तर उनीहरूलाई सरकारको नेतृत्व गर्न दिनु भनेको फेरि पनि बुढो गोरुलाई लगेर मेलामा लगेर जोत्नु जस्तो हो भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि अब पहिलाका हाम्रा देश बनाउन लागेका जति सबैलाई हटाएर नयाँ नेपालको नेतृत्व गर्न युवाहरूबाट सम्भव छ। हाम्रो देश अझै पनि हराभरा बन्छ, अझै पनि मलाई आश छ। इन्डियाले जति सिमाना सारेको छ, पहिला आफ्नो देश बलियो भएपछि, आफ्नो देशको अर्थतन्त्र बलियो भएपछि, आफ्ना देशका युवाहरू सबैले देशमा रोजगार पाएपछि अनि त्यस पछाडि भारतले आफै सिमाना नसार्नुहोस् भारत भन्दा पनि मोदी जस्ता अरू प्रधानमन्त्री देशमा भए युवाहरूबाट भने सरक सरक आफ्नो आफ्नो देशको किल्लर बनामै, नेपाल त भारतवासीहरूको लागि त मन्दिर हो, त्यहाँ त पूजा गर्न जाने हो, मन्दिरको जग्गा त ठुलो हुनुपर्छ भनेर फराकिलो मन चित्त भएका भारतका युवाहरूले पक्कै नेपाललाई सहयोग गर्छन् भन्ने मेरो अपेक्षा पनि छ। यति भन्दै मेरो यो फेसबुक लाइभ खासै तर्कसम्बद्ध नभए पनि आफ्नो मनमा लागेका कुराहरू जति जान्दछु त्यति नै बोले, नजानेको कुरा धेरै घुमाई घुमाई बोलो भने बिग्रिन सक्छ। त्यही भएर सिधा कुरो, स्पष्ट विचार, कसैसँग दुश्मनी पनि छैन मेरो, कसैसँग नराम्रो पनि छैन र कुनै नेपालीलाई अपशब्द बोल्नु पनि छैन। र अर्को एउटा कुरो मैले छुटाइछु भन्नलाई, धर्मको बारेमा म भन्न चाहँदैछु। म नेपालमा मेरा आँखाले देखेको, कानले सुनेको एउटै धर्म हो हिन्दू धर्म, अनि किराँत धर्म, अनि बौद्ध धर्म, अनि त्यस पछाडि अन्य त्यहाँ नेपालमा भएका रैथाने पुराना धर्म जति छन् ती सबै धर्मलाई सम्मान गर्छु, अपमान गर्दिन। र हाम्रो देशमा भविष्य नदेखेर अथवा आफ्नो घरभित्रका बाउ र आमालाई नचिनेर अर्काका कहाँ युरोप अमेरिकातिरका बाउआमाले चाहिँ राम्रो दिने भए, खान पाइने भो भनेर इस्लाम धर्मावलम्बी अथवा इसाई धर्ममा आफ्नो धर्म, आफ्नो बाउबाजेको रीतिरिवाज, परम्परा, संस्कृतिमा केही नदेखेर अन्धकार भविष्य देखेर इसाई धर्ममा परिवर्तन भएर जाने हाम्रा नेपाली युवा, नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरूलाई म बिन्ती अनुरोध गर्न चाहन्छु, आफ्नो बाउ र आमाले अथवा आफ्नो पुर्खाले गरेको धर्म गलत भयो भने त्यहाँभित्र बसेर डिबेट गर्नुपर्छ, त्यहाँभित्र बसेर सहमति खोज्नुपर्छ, त्यहाँभित्र बसेर अपराध गर्ने अथवा त्यहाँभित्र भएका विकृतिहरूलाई अन्त्य गर्नुपर्छ। तर अन्य धर्मसित लागेर अनि आफ्नो देशको राष्ट्रिय धर्मलाई अथवा आफ्नो देशको परम्परालाई, आफ्नो देशको रीतिरिवाज संस्कारलाई विरोध गरेर मानवीयता आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि राजनीतिकै नाममा अथवा युद्धकै नाममा झैझगडा अथवा युद्धकै नाममा शान्तिप्रेमी नेपालीले आन्दोलन, त्यो पनि धर्मको नाममा, जबकि कुनै पनि धर्मका मान्छेलाई कसरी धर्म गर्ने, के हो धर्म, धर्मको मर्म के हो, कस्तालाई धर्म भन्छन्, कस्तालाई अधर्म भन्छन् भन्ने कुरो थाहा नपाएका मान्छेहरूले बिना फाल्तुमा धर्मको नाममा गाली गलोज एउटा व्यक्तिलाई एउटा आफ्नो धर्मबाट अर्को धर्ममा गएर भतुवा लागेर भतुवा बस्दा पनि त्यो मान्छेले नेपालीबाटै अपमान सहनु पर्दा त बेचारा ती इसाई भएका साथीभाइहरूलाई त धेरै दुःख कष्ट त भएको होला। कुनै दिन देशमा फेरि पुराना बाउबाजेले गरे जस्तै तरिकाले हिन्दू धर्म राम्रो भएछ भने ती इसाईमा जानुहुने सम्पूर्ण दाजुभाइहरू सबै फर्केर फेरि हिन्दूमा आउँछन्। यो त 100% मैले विश्वास गरेको छु। र यति भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र यो मेरो भिडियो सेयर, कमेन्ट र लाइक गरिदिनु होला। आज मात्रै होइन, मैले धेरै पहिला अगाडिदेखि नै मेरा मनका भावनाहरू तपाईँहरूमाझ पोख्दै आइरहेको छु। त्यसैले गर्दाखेरि मैले यी भनेका कुराहरूमा दुःख पीर कसैलाई लाग्यो भने अस्ति जुन मेरो भिडियो रोएर भाइरल भएको भिडियो भनेको थिएँ, त्यो बेला मैले बोलेका कुरा सत्य नभएर त्यो बेला मैले बोलेका कुरालाई एडिट गरेर, मतलब मैले जे भन्न चाहेको थिएँ त्यो कुरालाई चाहिँ फालेर जुन जुन कुराबाट आक्रोश हुन्छ, जनतामाथि आक्रोश हुन्छ अथवा यो मान्छेलाई पागल अथवा बकवास भनेर बनाउन सकिन्छ। त्यो खालको टिडिक लगाएर यहाँका केही विद्वान मित्रहरूले त्यो भिडियो पोस्ट गर्नुभएको थियो र त्यो भिडियो आफू बच्नको लागि पोस्ट गरिएको हो, नत्र भने म कानुनी उपचारमा जान बाध्य भएको थिएँ। कानुनी उपचारमा म यदि अमेरिकामा गएको भए नेपालीलाई नेपालीले जेलमा हालो अरे भन्ने सुन्न पर्थ्यो। त्यो कारणले गर्दाखेरि म जेलमा जानु मेरो मानवीयता होइन। कुकुरले खुट्टा टोको भनेर कुकुरको खुट्टा टोक्न जानु मेरो पुर्खाले त्यो मलाई सिकाएका पनि छैनन्। त्यसै भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र त्यो पहिला मेरो भिडियोमा तपाईहरुले भाइरल हुनको लागि बोल्यो रोयो भनेर नभन्नुहोला, किनभने राष्ट्रको लागि, देशको लागि र म जस्तै दुखी गरिबहरूको लागि सम्झेर मैले आत्माबाट आँखाबाट आँसु झार्दा कसैलाई मजाक हुन्छ, कसैलाई रमाइलो हुन्छ भने भइरहोस्, त्यसको लागि मैले केही कसैलाई भन्नु छैन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार,